त्यो दामी देखेछ। फर्स्ट बाइट नै म चाहिँ पोर्क गर्नु पऱ्यो।
हातले खाएको भए ठिक हुन्छ।
उसको फर्स्ट बाइट। वा, यो त हातले खाइदिनु पर्यो। साथीहरू, आज चाहिँ हाम्रो डिनरमा चाहिँ छ पोर्क। अनि हामी भर्खर भर्खरै मनोकामनाबाट आइपुगेर। What is this?
आजको दिनमा यो किनेको यो।
आजको दिनमा किनेको कालीको एकदम एक्साइटेड भएर के के किनेको रहेछ है।
यो 10 सेकेन्डमा गरिदिन्छु।
अनि मलाई देखाउने भनेर अहिलेदेखि नै एक्साइटेड भएको, फेरि म चाहिँ बिजीको बिजी भएर नि अनि बल्ल बल्ल टाइम मिलेर अनि उसले ब्यागै लिएर अनि मलाई यहाँ हेर्नु न, यहाँ हेर्नु भनेर अनि बल्बहरू त्यो के वाला बल्ब के काली?
मुन बल अनि एउटा सानो बास्केट बल। त्यही थियो।
देखाएर खुसी खुसी भएर।
भाइ अघि रोएर।
दियो अनि बल?
दिएको। अनि मुन बल देखेछ। अनि त्यसरी मागेको मागेको गऱ्यो।
अनि मैले सानोवाला उ ल्याइदिएको होइन?
के?
ठेकी।
त्यो।
कति खुसी भएर के भन्नु भाइले?
बाबा कति नामो।
यति यत्रो ल्याएको कि मैले।
अनि त्यसरी Thank you आता थेकु अङ्कल भनिरहेको थियो।
अङ्कल भन्यो है।
त्यो भनिरहेको थियो। अनि भित्र यो देखाउँछु।
यो नदेखाउ भाइ, फेरि दुईजनालाई चाहिन्छ।
भित्रको त देखाउँछु। यो त इरेजर के के राख्न पाइन्छ।
ए, यहाँ देखाउने सब साथीहरूलाई, भाइहरूलाई चाहिँ नदेखाउनु नि फेरि।
यो यता, यो यति मैले टालेको कि यो।
यस। के गर्नु मन पराउँछ क्या उसले?
इरेजर।
इरेजर।
इरेजर सार्पनर छ।
यस, कति राम्रो छ काली ले जाऊ। अनि यहाँ चाहिँ हाम्रो पोर्क बोइल भइरहेको छ। मैले चाहिँ यो एकदमै टायर्ड पनि फिल भइरहेको छ। अनि यो चाहिँ हामीले लिएर आएको थियौँ। म चाहिँ यो सस्तो रहेछ कि, सस्तो भन्दा नि के 70 केजीको पर केजी। यहाँ चाहिँ 200 थियो कि म अस्तिको दिन म जाँदा। अहिले न अहिले कति छ। अनि साग, अनि यहाँ म चाहिँ अब हल्का हल्का यो बिहानको रहेछ खाना। त्यसपछि यहाँ खाना पाकिसकेको छ, दाल पनि पाकिसकेको छ साथीहरू। यति धेरै टायर्ड हजुर।
अन्त यो कति स्ट्रङ छ नि हेर्नु न। यी भात भट्टनी।
वाउ, स्ट्रङ रहेछ।
भात भटनी is the best.
So यो काँक्रो पनि हामीले लिएर आएको, कस्तो मिठो थियो अघि हामीले खाँदाखेरि। बोकु के साह्रो मुकु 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 भएको होला। ल भोलि आमा, अब यसरी बोक्नु अरे कसरी यसरी बोकेर चाहिँ खाना बनाउनु त अनि? कपालले डिस्टर्ब गरिहाल्यो नि, मेरो कपाल अझैसम्म सुकेको छ। खै हौ, खै हौ, कक्रोच खाने। अनि यहाँ मैले तरकारी पाकिसक्न लाग्यो कराईमै। किन सबै छान्नु भएको? समस्या समस्या भन्छ बुझ्नु। मिठो मिठो। यो चाहिँ हाम्रो 1.5 केजी पोर्क है साथीहरू। कहाँ पो देखिरहेको छ क्यामेरा त। नाम मिठो हजुर। अब झन्डै लडिहाल्यो नि काली त, झन्डै पो लडिहाल्यो त। चक्लेट भेट्नु लडायो नि। के गर्नुभएको? आलु र काट्नु न हो त्यो। यति धेरै थकाइ लागिरहेको छ। अनि यो तिघ्रा यसरी दुखिरहेको छ। I don't know, तिघ्रामा त मैले केही राखेको थिइनँ। I think हिँडेर हुनसक्छ, किनकि यति माथि कहाँ सिँढी कहाँसम्म थियो, अनि फेरि झरेर तल, त्यसपछि हिल लगाएको थिएँ मैले अग्लो। बट त्यो सिँढी हुँदी त म त्यति खाली खुट्टा नै हिँडेको, तैपनि यसो दुखेर मर्ने बेला भइरहेछ। यो पनि यही भुइँमै झरिरहेको छु। अन्त करेली कलिलो रहेछ, छोपिएको छ कि अहिले छोपिएको छ, बट कलिलो रहेछ करेला पनि। अनि हामी करेला र आलु।
कहाँको करेला रहेछ?
यो कृष्णले यति धेरै फ्याटी छ है यो। आम्मा, वाउ, म त एकदम टायर्ड भएर सुतिहाल्नु जस्तो मन परिरहेको छ है। यस्तो धेरै। अब यहाँ मसलाहरू पनि एड गरेको छैन मैले, अघि आधा घन्टाभन्दा बढी बोइल भयो होला होइन यो, मजाले पाकेको छ होला। किनकि मैले सानो सानो पिस पनि बनाएको थिएँ, यो पातलो पातलो, सानो भन्दा पनि पातलो पातलो। अहिले के हो यो? के होइन होला, यसमा पनि त्यस्तै रहेछ।
के अरे है? रात थियो
हाम्रो पोर्क चाहिँ फाइनली रेडी हुन लाग्यो। अहिले अलमोस्ट मैले सबै मसलाहरू इन्क्लुड गरिसकेँ। सो अब यस्तो मिठो स्मेल चाहिँ आइरहेको छ। यसमा अब हामीले टमाटर एड गर्नु मात्रै बाँकी छ है साथीहरू। आज मैले अलिकति डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउँदैछु। Let's see. टमाटरहरू हालिदिउँ त। मसला बढी भयो कि जस्तो छ। मैले कतिवटा मसला हालेको छु भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सो त्यही भएर चाहिँ अलिकति मसला धेरै भयो भने पनि सबै कुरा हालेँ, बट नुन हाल्नु। हजुर, यस यस यस, बिर्सिछु। सो अहिले पाक्न पाक्ने बेलामा फेरि यो मसलाहरूको पनि एउटा टाइमिङ हुँदो रहेछ क्या, त्यसले पनि टेस्ट मिठो बनाउने। अनि हामीले अगाडि पछाडि गऱ्यो भने पनि खासै टेस्टमा खासै मतलब टेस्टमा अलिकति केही न केही डिफ्रेन्स चाहिँ हुँदो रहेछ। सो मैले चाहिँ अहिले भर्खर भर्खर नुन एड गरेको छु यसमा, बट लुक्स वाइज त वाउ छ है, वाउ वाउ वाउ, त्यो दामी देखेछ, झुरुम झुरुम खाने खालको त्यो दामी देखेछ। अनि यता हाम्रो करेला चाहिँ म प्रायः यसरी बनाउँछु। अनि यो आज मैले अलिकति तेल कम हालेको छु हजुर, त्यही भएर मजाले पाक्नै पाएको छैन। हजुर, बत्ती आएन, न लडी हुन्छ लडी हुन्छ न है। सो साथीहरू, ठ्याक्कै बत्ती गइदियो, कस्तो अचम्म। 9 बजे राति बत्ती गइदियो आज, फर्स्ट टाइम है यतिखेर बत्ती गएको चाहिँ। कस्तो रिस उठ्ने रहेछ हौ, कस्तो राम्रो देखिरहेछ आज पोर्क चाहिँ, वाउ वाला। अनि मैले यहाँ साग पनि धोएर राखेको थिएँ। यति इरिटेट हुन्छ नि यो बत्ती गइसकेपछि, केही काम गर्न पनि यो बत्ती र पानी भएन भने त काम गर्न यति इरिटेट लाग्छ, यति इरिटेट लाग्छ। सो फाइनली हाम्रो डिनर चाहिँ अलमोस्ट डन भइसकेको छ, बट टक्कै बत्ती गइदियो कि। अनि बाबुहरूले चाहिँ क्ले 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 भनेर अनि बिराम चाहिँ क्ले लिनको लागि बाहिर गइराख्नु भएको छ। I don't know पसल खुल्ला थियो कि नै, अलमोस्ट 9 बजेर पनि क्रस भइसकेको छ। ऊ चाहिँ हिजो लालीपप र क्ले ल्याउनुहुन्छ भनेर कुरा गरिरहेको थियो अरे। अनि सो अहिले उसले सम्झेछ अनि क्ले कि क्ले भनेर अनि बिराङ जानुभएको छ, बट बत्ती पनि गइदिएको छ। कस्तो इरिटेट लाग्दै। भेट्नुभयो? पसलै थिएन रे त कालु, अरूतिर पनि जानु भएन? कतै थिएन?
यस्तो घुमेर आउनु त मन लागेको थियो, फेरि बन्द भइसक्यो होला।
ला बिचरा लालीपप ल्याइदिनु हुन्छ नि त,
पसलमा केही बन्द थियो।
सबै खुल्ला बन्द छ। अब फेरि सम्झाइदिएँ, ठ्याक्कै बत्ती पनि गइदियो। अब आइपड देखाएर भुलिन्थ्यो। वाउ, हाम्रो सागवाला। मलाई चाहिँ यो फेरि के भन्छ, पोर्कमा चाहिँ साग नहालिकन बनायो भने चाहिँ इन्कम्प्लिट लाग्छ कि। अनि यो चाहिँ मैले विदाउट साग राखेको छु।
धेरै खाँदिनँ।
यहाँ हाल्नु।
यहीँ खाँदा हुन्छ कि?
दाल करेली।
करेलाको तरकारी मिठो लाग्छ।
अलिक मजाले बोल्नु न।
करेलै मिठो लाग्छ क्या मासुभन्दा।
करेलाको तरकारी चाहिँ मलाई मनपर्छ भन्नुहुन्छ।
लु बस खाऊँ।
मलाई त स्पुनले खानु मन थियो।
स्पुन।
अनि म अर्कै ठाउँमा खान्छु भन्दाखेरि चाहिँ उता लगिदिनु भयो, अप्ठ्यारो हुन्छ यहाँ।
किन यहाँ दुईजना यहीँ खाने, त्यही भएर खाना यत्रो ल्याएको त नि। मैले त सुरु गरेँ। पैसा त्यो सुरु गरेँ मैले।
कसो देखाएछ भने भिडियोमा चाहिँ है, we don't know. अलिकति यो माथि भयो जस्तो लागेको छ। I don't know कस्तो देख्छ, म एकचोटि हेर्छु।
फेरि लगाइहाल त।
दिएर त ओइ
यत्रो धेरै नहाल है।
केहीमा राखौँ हो, भातै भात लाग्छ है, यसमा राख।
ल।
सो साथीहरू, यो एकदमै थकाइ लागेको भएर केही खानु पनि मन चाहिँ छैन। बट मैले चाहिँ अब भोलि गइहाल्ने भएको कारणले पोर्क पनि बनाएको थिएँ। खाँदिनँ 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 भन्दै जबरजस्ती मैले खुवाउनुपर्छ भनेर लिएर आएको रहेछु। ए कृष्ण भिरबाट लिएको है साथीहरू, मनोकामनाबाट आउँदा अघि। That is tissue can pass. Wow, यो लिनु न सब्जी। फर्स्ट बाइट नै म चाहिँ पोर्क गर्नु पऱ्यो।
अब हातले खाएको भए ठिक हुन्थ्यो।
कस्तो मजाले पाकेको रहेछ नि, लपक्कै।
खान्छु म। दुई दुईपल्ट पकाएको त।
कति मिठो। हामीले यो वाला वहीँ किनेर खाएको, यस्तो मन पऱ्यो भने फेरि हामीले थपेर ल्याएको। यस्तो हर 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 भइरहेको थियो त्यो भिरमा। त्यसपछि जाम घरि न घरि, किनकि त्यहाँ बाटोहरू मेन्टेनेन्स भइरहेको रहेछ, पिच भइरहेको रहेछ नि, त्यो भएको कारणले चाहिँ।
करेला नि।
करेला पनि मिठो मिठो है। कस्तो राम्रो। तर यसको टेस्ट आज यस्तो मिठो छ है।
हो।
खानु न।
खान्छु, आउनु। बोसो।
फर्स्ट बाइट भन्नु न, बोसोको फर्स्ट बाइट कस्तो लाग्यो? एकदम मजाले पाएछ है।
यस्तो डाँठ त नहाल्नु भएको भए हुन्थ्यो नि।
तपाईँले यता राखेको।
मलाई डाँठ त मन पर्दैन, बिचको डाँठ के, पातको डाँठ चाहिँ मिठो लाग्छ।
म पनि त्यस्तै हो। वा, यो हातले खाइदिनु पर्ला। त्यो म पाएको। यसरी।
दोस्रोमा। पानी खाने।
थोरै खानुपर्छ होला।
तिठा लगाएर।
नत्र म खानासँग कहिले पनि पानी खाँदिनँ।
कस्तो?
गर्दै आएर कुकुम्बर खाने? कुकुम्बर, कुकुम्बर है।
कुकुम्बर।
ल।
अन्त तपाईँहरूले निदायो।
आज चाहिँ म राति म्याक्सिमम् 2 घन्टा जति सुतेको छु होला। यति इरिटेट लाग्यो, गाडी घुइँ घुइँ घुइँ, त्यसपछि फ्यान चलेको छ हुर हुर हुर।
धेरै चल्यो न गाडी। मजा
ओढ्ने ओढ्ना कस्तो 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 लागेर नओढेको, चिसो लागेर जस्तो भएर एउटालाई पसिना।
कसले?
त्यस त्यो अङ्कललाई चाहिँ भएको कारणले चाहिँ मलाई निन्द्रै लागेको छैन कि आज।
कुन कार?
खै के के कारहरू कुदेको कुदेको गरेको, टर कि टर गर्दो रहेछ। मेन रोडमा त गाह्रो हुँदो रहेछ हौ सर्भाइभ गर्नलाई है। एक दिन त मलाई त्यस्तो इरिटेट भयो।
ह्याबिट हो।
होला। पोइँ टोटो पारेको पारेको जतिखेर बिउजिँदा जतिखेर बिउजिँदा कि म
खेल्छु। के? गाडी। गाडी यस्तो।
12 बज्ने बेलामा निदाएको थिएँ, फेरि 1:30 बजे बिउजेँ। त्यसपछि मलाई निन्द्रा लागेन, बल्ल 4:30 बजे सुतिरहेको थिएँ। फेरि जाने बेला भइहालेछ। फेरि हामी सावर लियौँ, अनि त्यसपछि रेडी भएर अनि 7 बजे त हामी गइसकेको थियौँ। गाह्रो थियो आजको दिन, बट हामी माथि पुगेपछि चाहिँ एकदम रमाइलो भयो, इन्जोय गऱ्यो। किन नखानु त? छिटो न, यस्तो लेजी तरिकाले खायो भने त कहाँबाट हुन्छ त?
म पुगेँ। भेट्नु अटेको छैन।
मुटुको फेभरेटको खानु न।
समोसा, मोटुको फेभरेट समोसा। अनि अघि चाहिँ हामी यो खाँदैनौँ, तपाईँ खानु न त्यो।
यो। यो साग।
यति पनि खान मन रहन्छ नि त उसलाई।
त मैले
होइन, त्यो ऊ खाएर क्या।
मैले पुऱ्याइदिएँ।
देखाउँदैछु उसको खेलामा। के खानु हो?
बाख्रा।
अनुसार दिदीले के के भएको थियो? चाम
बच्ची।
स्वातितोको बच्ची भए।
बच्चे बा भने के हो?
बनाउनु भएको थियो भोक लागेको बेला खाइदिनु भएको। अनि त्यसै त्यही भएको कारण चाहिँ उसले खानु मन छैन अरे।
बच्चे बा।
वाचिबा हामीले कान्छीकोमा फेरि बासी भात, त्यसपछि
बासी भात खै मेरो।
चाउचाउ यस्तो मिठो खाएर आएको थियौँ है।
चाउचाउ कसले पकाउनु भयो?
फुपूले।
तपाईँभन्दा राम्रो पकाउनु भएको थियो। अबुई।
अर्कै तरिकाले बनाउनु भएको थियो।
हजुर?
अर्कै तरिकाले।
कसरी? पहिला कसरी, पहिला के हाल्नु भएको थियो?
खै म देखिनँ।
के भन्छ?
यत्रो यत्रो टु पिस त खाइसकेँ मैले।
म त फुपूको भन्दा पनि राम्रो बनाइदिन्छु नि, त्यही पनि चिजले र मिल्क।
जापानिज।
सेफ।
हजुर?
जापानिज सेफ हो तिमी?
अँ, Japanese chef I am.
शुद्धै खाँदै हुनुहुन्छ।
हो र? के हो त्यो?
यस्तो धेरै थकाइ लागिरहेछ, यस्तो धेरै निद्रा लागिरहेछ।
त्यो के हो? त्यो के हो?
यो रिब्स।
त्यही भएर के भन्छ?
पोर्क पिगको रिब्स भन्छ होइन?
त्यही के भन्छ नि अन्त?
इङ्ग्लिस पनि खतरा हुन्छ
त्यही मैती देवी मन्दिर गएर आइहाल्थ्यो। त्यही।
देवलुङले चाहिँ हामी उता के भन्छ मनोकामना मन्दिर जान लागेको, गोर्खा हो टाढा हो भनेको, उसलाई पनि जाउँ भनेको मैले चाहिँ। अनि एक दिन बस्दा चाहिँ नजाने रे, अनि भरे फर्किने गरी चाहिँ जाने रे भन्दै थियो। अनि तपाईँहरू नजानु न त, अनि मैती मन्दिर जाँदा भइगयो नि त, अनि किन जानु पऱ्यो भन्दै थियो।
कि त राम मन्दिर, कि त पशुपतिनाथ मन्दिर, कि त हनुमान थान मन्दिर, त्यही मन्दिर चाहिँ किन पछि सबैजना जान्छ।
हो र? लु काली सुत लु। So much tired all we are है।
They are not tired.
You are not tired?
No. Yes. Driver is a tired.
तिमी ड्राइभर हो?
ड्राइभर चाहिँ टायर हुन्छ कि धेरै टायर।
सो यो चाहिँ आँप अनि यस्तो मटक्क भएको बेला, बसे बसे खाएको बेला अमिलो खानु पाउनु भनेको त थोरै थोरै भाग्यमा लेखेको पनि हुनुपर्छ ल। खै वैशाख बेला कहाँबाट आएको हो भने अमिलो थियो। अघि मैले काँक्रा किनेको ठाउँमा त्यो कृष्ण भिडमा आँपको बोटहरू चाहिँ देखेँ, अनि काँचो आँप पनि छ दाइ भनेको, छैन नि फल भर्खरै चिचिला बस्दैछ भन्दै हुन्थ्यो। तर गर्मी सुरु भएछ हौ साथीहरू। मैले यतिको बाक्लो लुगा लगाएको पसिनै पसिना भइरहेछु। क्या दामी। मलाई फेरि कति मनपर्छ भने आँपहरू अलवेज फेभरेट हो क्या। झन्डै नाकतिर गयो पिरो। धेरै भयो।